चाहिँ प्रेमिका अन्तर्जातीय नै हुनुहुन्छ होइन त?
के हो के हो के हुन्छ के हुन्छ?
रायमाझी परिवारलाई नयाँ खुन भयो
अब त सोध्छु नि, यो सब आउट भएपछि म सोध्छु।
मैले पनि सोध्ने, बताउनु पर्छ नढाँटेर।
कतिको स्वीकार्यत हुनुहुन्छ छोराको, जी ल्याउँदा पनि तयार हुनुहुन्छ नि होइन घरमा भित्राउनलाई?
सबभन्दा ठुलो कुरो भाइको खुसी होइन।
त्यही भन्ने त भन्नु भएन,
होइन, यो राम्री छ कि यो राम्री छ भनेर देखाउने कुरो हुन्छ नि त।
त्यो देखाउनु भएन। अब लभ परेको मान्छेको चाहिँ देखाउनु भएको छ।
को हाम्रो यो कलाकारिता क्षेत्रभित्रकै हो कि बाहिरको हो?
होइन, बाहिरकै हो।
परेको दाइ।
तपाईँलाई थाहा थिएन?
भित्रको भन्न मिल्छ मिल्दैन?
अँ, मलाई थाहा छैन।
मिल्दैन।
अनि बेस्ट फ्रेन्ड होइन त झन् तपाईँको दाइ त।
भन्न होइन कि अहिले त
भन्नु भएन।
82 83मा।
83मा अझ एक वर्षपछि।
83मा बिहा गर्ने, 84मा 84 गर्ने। 83 वर्षमा बिहा गर्ने होइन र?
होइन, 83 सालमा के।
ए,
छोराले कहिले चाहिँ पुरा गर्दैन?
दसैँ कति कति हो पात्रो हेरेर आउनु।
ओके विशाल सर, जस्तो
तर 83मा बिहे हुन्छ यति बुझ्नु न।
हजुर 16 गते हो। भनिदिनु न के भन्नुभयो?
आज उहाँको गर्लफ्रेन्डको जन्मदिन हो उहाँको,
ए
ए
अनि
त्यही हो। अब लगभग छिटै बिहा हुन्छ होला।
होइन,
सबैभन्दा ठुलो कुरा सबैलाई एउटै टेन्सन छ कि विशाल रायमाझीको बिहे भएन भन्ने टेन्सन छ होइन। मैले चाहिँ दिदी बहिनीलाई र बा मम्मीलाई मतलब मैसँग सँगै गराउनु पाएँ। बा मम्मीलाई काठमाडौँ आउनु भन्दाखेरि अब काठमाडौँ आफ्नो बस्ने बास छैन, भाडामा बस्न को आउँछ, बुटोल आफ्नो घर हुँदा हुँदै भन्नुहुन्छ होइन। बुटोलमा त्यस्तो धेरै गर्मी छ। अब दिदीबहिनीले काठमाडौँ सङ्घर्ष गरिरहेछन्, बुटोल गएर बस्ने कुरा हुँदैन। र मैले बिहे गरेँ भने पनि कस्तो छ भने यसमा चाहिँ अलि अप्ठ्यारो छ क्या।
कुरा अविवाहित छन् भनौँ भने बिहा नै ठुलो कुरा जस्तो नि लाग्दैन। कति बिहा गरेर पनि असफल भएर बसेका छन्। त पछि असफल हुनभन्दा बिहा नगरेर बस्न जाति बरु। बिहा पनि गर्लान् बिस्तारै बिस्तारै, त्यही छ यति बेलासम्म असफल, नत्र नाम पनि राम्रै कमाएका छन्। रायमाझी परिवार यस्तो छी भन्ने आजसम्म भएका छैन।
अथवा आफ्नो जिम्मेवारी पुरा गरिदिए पनि हुन्थ्यो भन्ने हुन्छ। ठ्याक्कै आज मिति तोकिदिनुहोस् न त।
होइन, मिति त यति गते भने थाहा छैन, सायद 83मा चाहिँ गर्छु होला जस्तो लाग्छ आफूलाई चाहिँ।
होइन भाइ, 85मा।
83मा चाहिँ गर्छु होला, दुवैको कुरो मिल्न पऱ्यो दुईतर्फी होइन।
तयारी तीव्र।
छोरोको के छ?
छोरो पाउने भनेको त्यो त भयो होइन नभएको त थाहा छैन।
एउटा हल्ला पनि, अब यो हल्ला पनि हुनसक्छ अथवा साँच्चै पनि हुनसक्छ होइन, सुनेको कुरालाई साँचो नभन्नु।
आइमेको कमी छ त्यो,
कस्तो आइमाईको कमी छ? ठ्याक्कै ठ्याक्कै भनिदिनु न आज।
मतलब श्रीमतीको
आइमै
श्रीमती आइमाई हुन्छ
मतलब यो अब ठट्यौली भाषामा।
त दिइरहन्छन् हरेक वर्ष, मतलब घाँटी हेरेर हाड मिल्ने भन्छन् नि। अब हुँदाखेरि सुनसम्म पनि दिएका छन्, नहुँदाखेरि अब आधा पेट खाएर पनि टारेछन्, त्यस्तै हो।
उहाँ।
त हेरी हेरी हुन्छ माया चाहिँ, तर माया चाहिँ सबैको बराबर लाग्छ, तर कहिलेकाहीँ घटी बढी चाहिँ हुन्छ,
सलिमाजी, जस्तो तपाईँलाई लाग्दैन अब त दाईको पनि विवाह गर्ने बेला भयो, दाईले विवाह गर्दै म पनि विवाह गर्थेँ भन्ने त्यो बाटो खुल्थ्यो मेरो पनि भन्ने लाग्दैन?
दाइले बिहे गरे मेरो बाटो खुल्छ भन्ने त लाग्दैन।
होइन।
गरी लाग्छ। तर म लागे पनि फ्यामिलीको अगाडि चाहिँ कहिल्यै आँसु देखाउन्न। म स्याड भएँ भने प्रायः जसो चुक्कु लाएर रुमभित्रै बसिरहेको हुन्छु, त्यही बेलामा म भावुक हुन्छु र आफ्नो मन आफै भुलाउने मान्छे पनि हो। म फेरि बाहिर आउँदा हाँस्दै आउने मान्छे हो। प्रायः जसो म जन्मै यस्तो लिएछु कि मैले रुँदा पनि हाँसे जस्तो देखिन्छ मेरो फेसै होइन।
सायद भगवान् कृष्ण जन्मिँदा जस्तो महसुस भएको थियो है। भन्छ नि कंसले एउटा कृष्ण भगवान्लाई मार्न नसकेर उम्केको थियो अरे नि, त्यस्तै हाम्रो भाइ जन्मिँदाखेरि हाम्रो फ्यामिली सबै ढाकेको हो। हामी चार चार बहिनी थियौँ। फेरि सम्झिँदा त सपना जस्तै लाग्छ। म त त्यति बेला त सानै थिएँ, त्यति बेला त त्यति याद भएन है। अहिले सम्झिँदाखेरि त एकदमै कस्तो के भन्नु।
अर्घाखाँची जन्मिएको छत्रदेवको गाउँमा एउटा गीत गाउँछु मैले आमा तिम्रै नाउँमा। छोरो पाउनी रहरैमा पायौ छोरी छोरी, गाउँले भन्थे फेरि पनि छोरी पाउन मोरी आमा।
उपहार दिनुभयो त दाईलाई आज जन्मदिन विशेष हुन्छ नि त, दाईलाई एउटा हुन्छ नि,
केही न केही।
होइन, म चाहिँ भोलि दिन्छु, आज त म केही लिएर आइनँ, दिनभरि सुतेँ।
थाहा थिएन जन्मदिन भन्ने आज?
जन्मदिन भन्ने थाहा थियो।
साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो, दुनियाँलाई शोकाकुल गराइदिन्छु म।
आज विशाल रायमाझीको जन्मदिन, हामीसँग कुराकानी गर्नको लागि विशाल रायमाझी, शर्मिला रायमाझी, उहाँको दिदी र उहाँको साथी अर्जुन कुँवर हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, thank you so much हजुरलाई। त्यसै गरी देश विदेशमा रहनुहुने, त्यसै गरी मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णप्रति धेरै माया, धेरै सम्मान।
Thank you so much.
विशालजी, आज जन्मदिन कस्तो रह्यो विशेष त दिन?
जन्मदिन त सधैँ उस्तै हो, मलाई चाहिँ त्यति खास त लाग्दैन, त्यही पनि मलाई चाहिँ मनाउनै पर्छ भन्ने चाहिँ हुन्न। दिदीबहिनीहरूले चाहिँ नमनाइदिई छाड्नुहुन्न। दिदीबहिनी लगायत साथीहरू, कुइन्द्रेदी घर परिवारले चाहिँ केक ल्याइदिएर काटिदिएर तामझाम चाहिँ गरिदिनुहुन्छ। मलाई चाहिँ त्यति धेरै मनाउन मन त लाग्दैन, त्यही पनि रमाइलो गरिदिनुहुन्छ, म त्यसैमा खुसी छु।
तर जन्मदिन विशेष दिन होइन, विशेष दिन मनाउन मन नलाग्ने, यो विशेष दिनको उत्सव गर्न मन नलाग्नुको कारण केही होला?
होइन, यस्तो हो, त्यस्तो कारण त केही होइन, तर मलाई चाहिँ सबै दिन सदाबार जस्तो लाग्छ। जन्मदिन आउँदैमा मेरा बा चिच्याउने, कराउने, रमाइलो गर्ने गर्नुपर्छ जस्तो पनि लाग्दैन। सधैँ सबै दिन रमाइलो भयो हुन्थ्यो जस्तो लाग्छ होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब बाबा मम्मी पनि साथमा हुनुहुन्न, बुटोलतिर हुनुहुन्छ। बाबा मम्मीलाई पनि धेरै मिस गरिन्छ यो टाइममा, त्यही भएर पनि
आज दिनभरि के के गर्नुभयो त तपाईँले?
के गर्नु
शर्मिलाजी, आज विशालजीको जन्मदिन होइन, भाइ होइन त तपाईँको दाई, तपाईँको दाई के उपहार दिनुभयो त दाईलाई आज जन्मदिन विशेष हुन्छ नि त, दाईलाई एउटा हुन्छ नि,
हजुर दाइ?
केही न केही।
होइन, म चाहिँ भोलि दिन्छु, आज त म केही लिएर आइनँ, दिनभरि सुतेँ।
थाहा थिएन जन्मदिन भन्ने आज?
जन्मदिन भन्ने थाहा थियो, यहाँ दोरीबाट अबेर गएको थियौँ, अनि दिनभरि सुत्यो। म दिन्छु दाइलाई दिनुपर्ने
अब भोलि पनि फेरि तपाईँ अब आज अबेला जानुहुन्छ, भोलि पनि सुत्नु होला नि,
हुँदै दिन्छु भनेको बाजा त म दिन्छु।
के दिने विचार गर्नुभएको छ?
के हो के हो सरप्राइज
सरप्राइज के हुन्छ भन्नु पऱ्यो नि त। अब बर्थडे आज सकिसक्यो, अब भोलि दिने कुरा त त्यो बर्थडेमा दिए जस्तो नि हुन्न नि त होइन?
त भन्नु नि, सरप्राइज त भन्दैनन् नि, सरप्राइज त भन्दैन नि।
ढिलो चाँडो तर दिन दिन्छन्। यस्तो हो, मलाई चाहिँ आशा कसैबाट हुन्न, मतलब सबै आफ्नै हिसाबले चलिरहेका हुन्छन्, कहिले पैसा हुन्छ कहिले पैसा हुन्न होइन। तर खाली हात चाहिँ गराउन्नन्, मैले भए पर्दैन भन्दा पनि दिन चाहिँ दिन्छन्।
तपाईँलाई दिदी बहिनीले अहिलेसम्म सबैभन्दा स्पेसल उपहार चाहिँ के दिनुभएको छ त?
सबैभन्दा स्पेसल उपहार साथ सपोर्ट सधैँ छ मलाई।
होइन, अरू चिज पनि हुन्छ नि त
कसैले मेरो बारेमा एउटा शब्द नराम्रो बोल्यो भने मेरा दिदीबहिनी चारवटा बोल्छन्, त्यही छ।
है।
अब उपहार त दिइरहन्छन् हरेक वर्ष, मतलब घाँटी हेरेर हाड मिल्ने भन्छन् नि। अब हुँदाखेरि सुनसम्म पनि दिएका छन्, नहुँदाखेरि अब आधा पेट खाएर पनि टारेछन्, त्यस्तै हो।
उहाँ तपाईँको माइली दिदी होइन, आज भाइको विशेष जन्मदिन के भन्नुहुन्छ भाइलाई आज?
हजुर,
नमस्कार। सर्वप्रथम सम्पूर्ण यो जति पनि यो युट्युब च्यानल हेरेर बस्ने हुनुहुन्छ सम्पूर्णमा नमस्कार। भाइलाई त के भन्नु, हाम्रो लागि चार बहिनी मुनिको एउटा भाइ हो। सबैले भन्थे यसले छोरो पाउन जान्दिने भनेर सबैले भन्थे। मेरो हजुरबुवाले, मेरो मम्मीले छोरो पाउने भनेर, अनि हाम्रो बाबालाई अर्को बिहा गरिदिन पनि लिएर हिँड्नु भएको। चार बहिनी मुनिको एउटा भाइ हो। मलाई त एकदमै खुसी लाग्छ है, आज मात्रै नभएर 365 दिनै मेरो लागि भाइको जन्मदिन आयोस् जस्तो लाग्छ। के भनौँ, त्यही नै।
केही हुन्छ नि त भाइलाई आशीर्वाद स्वरूप भन्ने चिजहरू?
मेरो भाइलाई त त्यही हो, कलाकार क्षेत्रमा छ, जहाँ जाँदा पनि कुनै पनि नराम्रो दोष नआओस्, सधैँ भगवान्ले रक्षा गरून्, सुख शान्ति समृद्धि दीर्घायु र सधैँ सफल होस् मेरो भाइ। आजसम्म राम्रो नाम कमाएको छ, अझै प्रगति गर्दै जाओस्, फल्नाको भाइ यस्तो भयो भन्ने सुन्न पाइयोस्, त्यही नै हो।
दसैँमा आएको दिन दिएको।
अर्जुनजी, आज तपाईँको त अझ विशेष साथी पनि होइन विशालजी, के भन्नुहुन्छ जन्मदिनमा आज विशेष?
अब शुभकामना दिइसकियो, उहाँलाई एउटै आइमाईको कमी छ,
कस्तो आइमाईको कमी छ? ठ्याक्कै ठ्याक्कै भनिदिनु न आज।
मतलब श्रीमतीको
आइमै।
श्रीमती आइमाई हुन्छ।
मतलब यो अब ठट्यौली भाषामा आइमे नै भन्छन्। अब कमी भएको त्यही हो, त्यो छिटै होस्।
तपाईँलाई त सेयर गर्नुहुन्छ होला नि, मेरो यो गर्लफ्रेन्ड छ, यो केटीसँग म बोलिरहेको छु, यो हुन्छ कि हुन्न भन्ने हुन्न?
त्यो भन्नुहुन्छ, अहिले भर्खरै पनि भन्नुभयो
एक एक थाहा हुन्छ।
के भन्नुभयो भनिदिनु नि त, भनिदिनु न के भन्नुभयो?
लगभग। आज उहाँको गर्लफ्रेन्डको जन्मदिन हो उहाँको,
ए
ए
अनि
त्यही हो। अब लगभग छिटै बिहा हुन्छ होला।
होइन
अर्जुनजी, तपाईँ त विशालजीको एकदम मिल्ने साथी होइन, बेस्ट फ्रेन्डै पर्नुहुन्छ होला। जस्तो विशालजीलाई त धेरै प्रेमिकाहरूको चाहिँ केटीहरूको प्रपोज आउँछ नि त, कहिले कहिले मलाई यो छान्दै नछान्दै योभन्दा यो राम्री छ कि छैन भन्ने प्रश्न आउँछ कि आउन्न तपाईँलाई? यस्तो गर्दैन सजेस्ट भन्ने आउँछ कि आउँदैन?
छान्दे भन्ने त भन्नुभएको होइन,
होइन, यो राम्री छ कि यो राम्री छ भनेर देखाउने कुरो हुन्छ नि त।
त्यो देखाउनु भएको होइन। अब लभ परेको मान्छेको चाहिँ देखाउनु भएको छ,
को हाम्रो यो कलाकारिता क्षेत्रभित्रकै हो कि बाहिरको हो?
होइन बाहिरकै हो।
परेको र दाइ।
तपाईँलाई थाहा थिएन?
भित्रको भन्न मिल्छ मिल्दैन?
अँ मलाई थाहा छैन,
मिल्छ र मिल्दैन।
अनि बेस्ट फ्रेन्ड होइन त झन् तपाईँको दाइ त
भन्नु होइन कि अहिले त
भन्नु भएन। किन उहाँलाई चाहिँ सेयर गर्नु, दिदीलाई बहिनीलाई झन् सेयर नगर्नु भएको?
म साथी हो, यिनीहरू बहिनीहरू हो नि, त्यही भएर।
भनेपछि अब ठ्याक्कै भनिदिनु, विवाह कहिले गर्दै हुनुहुन्छ त विशालजी? उमेर भयो नि त अब त होइन,
82 83मा
83मा, अझै एक वर्षपछि
एक वर्ष
83मा बिहा गर्ने, 84मा 84 गर्ने। 83 वर्षमा बिहा गर्ने होइन र?
होइन 83 सालमा क्या।
ए।
है। जस्तो आज होइन तपाईँको चार दिदी बहिनी हुनुहुन्छ नि,
अहिले चाहिँ हाम्रो एलिना चाहिँ भोलि सुटिङ छ, निस्किहाल्यो घरमा। अनि त्यसै गरी हरिमाया दिदी चाहिँ काउन्टरतिर बिजी हुनुहुन्छ, त्यही भएर यहाँ बस्न पाउन होइन।
हजुर,
हामी चाहिँ यहाँ माया दिदी, शर्मिला बहिनी, अर्जुन, म चाहिँ यतै छौँ।
चार दिदी बहिनीमा सबैभन्दा पहिला आज जन्मदिनको शुभकामना भनेर चाहिँ कसले भन्यो नि?
घरका दिदीबहिनी सबै, दिदीले चाहिँ सुत्न चाहिँ के बिहान गर्नु थियो, तर शर्मिला, एलिना, हरिमाया दिदी सबैले एउटै एउटै टाइममा, मतलब उनीहरूलाई चाहिँ कति बेला 12 बज्ला हुन्छ क्या, जे होस् घरमा चाहिँ मेरो बर्थडे चाहिँ बहिनीहरूलाई दिदीहरूलाई त्यति स्पेसल हुन्छ,
सँगै सँगै सबैभन्दा स्पेसल हुन्छ नि, जस्तो चार दिदी बहिनीमा नि सबैभन्दा माया कसको लाग्छ त?
सबैको लाग्छ। ए यिनी औँला बराबर छन् नि त, त्यस्तै हो दिदी।
होइन एउटा हुन्छ के, ए कहाँ हुन्छ बराबर
होइन मतलब खुन त सबैबाट एउटै आउने हो नि, यसबाट काटिने, यसबाट काटिने, यसबाट, त्यही भएर सबैको माया बराबर लाग्छ।
सबैको माया। तपाईँलाई चाहिँ विशालजीको अब त
कहिले यसको धेरै लाग्छ, कहिले दिदीको धेरै लाग्छ, कहिले हरिमाया दिदीको, मतलब परिस्थिति हेरेर हुन्छ, कहिले उसलाई गाह्रो परिरहेको हुन्छ, त्यस्तो अवस्था हेरी हेरी हुन्छ माया चाहिँ। तर माया चाहिँ सबैको बराबर लाग्छ, तर कहिलेकाहीँ घटी बढी चाहिँ हुन्छ,
शर्मिलाजी जस्तो तपाईँलाई लाग्दैन अब त दाईको पनि विवाह गर्ने बेला भयो, दाईले विवाह गर्दै म पनि विवाह गर्थेँ भन्ने त्यो बाटो खुल्थ्यो मेरो पनि भन्ने लाग्दैन?
दाइले बिहे गरे मेरो बाटो खुल्छ भन्ने त लाग्दैन, तर होइन त्यो त हुँदैन, तर दाइले बिहे गरे चाहिँ हुन्थ्यो भन्ने चाहिँ हुन्छ, बाटो खुल्छ भन्ने चाहिँ लाग्दैन।
होइन भन्नु खोजेको दाईको बिहा भएपछि बहिनीको पनि विवाह हुन्छ भन्ने हुन्छ नि। अनि जस्तो हुन्छ नि त, अब दाईले बिहा गरिदिएपछि मलाई पनि बिहा गरिदिन्छन् कि घरकाले भन्ने।
त्यो त हुँदैन, त्यो त लाग्दैन। मैले अझै बिहा नै गर्दिनँ, कति गर्दिनँ अझै, कहिले भन्ने थाहै छैन।
कहिले गर्नुहुन्छ त तपाईँ विवाह? तपाईँ पनि कसैको प्रेममा चुर्लुम्म डुब्नु भएको अरे नि, हो?
सुर्लुम्म डुबेको भए पनि निस्किसके होला, तर छैन।
डुब्नु भएको छैन? के छ कहिलेकाहीँ घरमा कुराहरू हुँदैन, अब उमेर पनि भइसक्यो होइन, सबैजना तपाईँहरू लगभग लगभग एउटै एउटै रेन्जको देखिनुहुन्छ नि त, अब विवाह गर्नु पर्यो भन्ने यस्ता कुराहरू निस्किन्न घरमा विशालजी?
कहिलेकाहीँ निस्किन्छ। तर यस्तो छ, दिदीबहिनी सबै बुझ्ने छन्, के गरेर के हुन्छ भन्ने थाहा छ सबै। अब मलाई लाग्छ मैले खोजिदिएर हुन्छ जस्तो नि लाग्दैन, बहिनीहरूलाई पर्फेक्ट लागेको नै, दिदीहरूलाई पर्फेक्ट लागेको नै मैले एक्सेप्ट गर्नुपर्छ र गलत मान्छे पक्कै रोज्दैनन् भन्ने पनि थाहा छ।
थाहा छ है। जस्तो अब तपाईँको गीतहरू पनि ब्याक टु ब्याक आइरहेछन्, एउटा गीत सुनौँ अनि अरू कुराकानी गरौँ।
विशेष गरी आज मेरो शुभ जन्मदिन होइन, मलाई जन्मदिने दिनको शुभकामना दिनुहुने त सम्पूर्ण देश तथा विदेशमा रहनुहुने फेसबुक मेसेन्जर जता कतै जताबाट शुभकामना दिनुभएको छ सबैलाई सम्मान छ। तर विशेष सम्मान चाहिँ मलाई जन्म दिने बाबुआमालाई सम्झिँदै एउटा बाबुआमाकै गीत गाउँछु ल। मेरो गीत अलि पुरानो भइसक्यो, त्यही पनि गाउन चाहन्छु। अर्घाखाँची जन्मिएको छत्रदेवको गाउँमा, एउटा गीत गाउँछु मैले आमा तिम्रै नाउँमा, छोरो पाउनी रहरैमा पायौ छोरी छोरी, गाउँले भन्थे फेरि पनि छोरी पाउन मोरी। आमा आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। बरोइ बाउलाई रोगी बनायो जिम्मेवारीले। Thank you.
अत्यन्तै भावुक गीत गाउनुभयो है। यो जन्मदिनमा आफ्नो बाबा मम्मीलाई चाहिँ कसरी सम्झिनुहुन्छ विशालजी तपाईँले?
बा मम्मीलाई त मैले मुटु फुट्ने गरी नै सम्झिन्छु, किनकि मेरो पहिलो भगवान् नै बा मम्मी हो होइन। आज बा मम्मीको साथ सपोर्टले पनि यो ठाउँमा छौँ हामी सबै भएन होइन। पहिलो कुरा फ्यामिलीबाट सपोर्ट भएन भने कोही पनि सफल हुन सक्दैन। हाम्रो बा मम्मी कस्तो खाले हो भने छोराछोरी अबुझ छैनन्, के गरे के हुन्छ थाहा छ भनेर फुक्का गाई छोड्दै जस्तै छोडिदिनु भएको छ होइन। र त्यही भएर हामी आज यो ठाउँमा छौँ। जे होस् हामीले पनि गलत बाटो गलत कदम चालेनौँ होइन। बा मम्मीले छोडिदिनु भयो भनेर जता पाइ हिँडेको जस्तो पाइ गरेको भए पनि हुन्थ्यो होइन। बा मम्मीले हामीलाई विश्वास गरेर छोड्नु भएर नै हामी यो ठाउँमा छौँ। बा मम्मीप्रति अथाह सम्मान छ, धेरै माया छ। अब दिदीबहिनीको भन्दा पनि यो उमेरमा चाहिँ अहिले चाहिँ बा मम्मीकै मलाई धेरै पिर लाग्छ, किनकि अब बा मम्मी बुढो बुढी पनि भइसक्नुभयो। हामी त यहाँ दिदीबहिनी त मेरो साथमा छँदैछन्, बा मम्मी बुटोलमा हुनुहुन्छ, भेट त भइरहेको छ, हामी गइरहेको छौँ। त्यही पनि अब यस्तै बुढाबुढी भइसकेपछि कहिले के हुन्छ, कहिले बाबा रोगी हुनुहुन्छ, कहिले मम्मी रोगी हुनुहुन्छ है। त्यही माथि फेरि कहिले कसो बाबा मम्मीको ट्याक्क टुक्क पर्छ, झगडा हुन्छ, त्यो बेला चाहिँ बहुत चित्त दुख्छ। बाबा मम्मी खुसी भए हामी खुसी हुन्थ्यौँ जस्तो लाग्छ। मतलब त्यस्तो अप्ठ्यारो त होइन, कहिलेकाहीँ ट्याक्क टुक्क हुन्छ क्या। त्यही भएर बाबा मम्मीको चाहिँ एकदम चिन्ता माया सबै लाग्छ।
जस्तो अब यसरी काम गर्नुहुन्छ होइन, तपाईँ आफै पनि दोहोरी साँझ चलाउनुहुन्छ, रात्रिकालीन यो कामलाई अलिकति धेरै प्राथमिकता भन्दा पनि बढी चाहिँ भनौँ न अलिकति व्यवहारिकता रूपमा हेरिन्छ नि त। जस्तो बाबामम्मी त्यसरी सङ्घर्ष गर्दै गर्दाखेरि, आफू यसरी सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ त्यो बाबामम्मीको दुःखलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ यो आफ्नो दुःखलाई रिलेट गर्दाखेरि चाहिँ?
यस्तो हो, बाबा मम्मीको दुःखको अगाडि त हाम्रो दुःख केही पनि होइन। बाबा मम्मीले त हाम्रो लागि कति गर्नुभएको छ, सायद हिजोका दिनमा जतिले इन्टरभ्यू हेर्दै हुनुहुन्छ उहाँहरूले सबैले हाम्रो कहानी थाहा पाइसक्नुहुन्छ होला, हामी कहाँबाट कहाँ आएको भन्ने कुरा होइन, हिजो कस्तो अवस्था थियो, आज कस्तो अवस्थामा छौँ भन्ने कुरा। बाबा मम्मी खुसी त बेसरी खुसी हुनुहुन्छ हामीलाई आज यो ठाउँमा देख्दाखेरि। बाबा मम्मीको अगाडि हाम्रो सङ्घर्ष केही पनि होइन। त्यही पनि अब दिदीबहिनीले यत्रो एजमा, मतलब एज त भइसक्यो, तर पनि जे होस् एकजुट भएर एक ढिक्का भएर मलाई साथ दिएर मेरै मैसँगै अगाडि पछाडि ताते ताते गर्दै हिँडेका छन्। यो पनि बहिनीहरूको सङ्घर्ष पनि मेरो लागि महान छ। म त अब छोरो मान्छे पनि सङ्घर्ष गर्नै पऱ्यो होइन।
आजको दिन विशेष हुनसक्छ क्या यी कुराहरू सम्झना गर्दाखेरि के जन्मदिन बाबामम्मी साथमा हुनुहुन्न होइन, कहिलेकाहीँ आफूलाई आफूलाई चाहिँ भावुक बनाउनुहुन्छ कि हुन्न? जस्तो सङ्घर्षकालीन यात्राहरू, त्यो दिनहरू, त्यो क्षणहरू चाहिँ सम्झिँदै गर्दाखेरि बाबामम्मीले गरेको दुःख, आफूले सङ्घर्ष भोगेको दुःखहरू सम्झिँदाखेरि चाहिँ आफै कहिलेकाहीँ कता कता रुन मन लाग्छ लाग्दैन?
यस्तो रुन मन त घरिघरि लाग्छ, तर म लागे पनि फ्यामिलीको अगाडि चाहिँ कहिल्यै आँसु देखाउन्न। म स्याड भएँ भने प्रायः जसो चुक्कु लाएर रुमभित्रै बसिरहेको हुन्छु, त्यही बेलामा म भावुक हुन्छु र आफ्नो मन आफै भुलाउने मान्छे पनि हो। म फेरि बाहिर आउँदा हाँस्दै आउने मान्छे हो। प्रायः जसो म जन्मै यस्तो लिएछु कि मैले रुँदा पनि हाँसी जस्तो देखिन्छ मेरो फेसै होइन। भित्रभित्रै बेसरी मन दुखे पनि बाहिर चाहिँ दुःख लुकाउन सक्छु क्या, मजाले चाहिँ हाँसेर दुःख लुकाउन सक्छु। त्यही हो।
पक्कै पनि तपाईँको हाँसो, तपाईँको यो स्माइल छ, तपाईँको खुसी छ नि, यो अरूको लागि उदाहरणीय बन्न सक्छ। यद्यपि के कुराले चाहिँ भावुक बन्न मन लाग्छ अथवा रुनुहुन्छ तपाईँ?
के मन छुन्छ?
होइन, यस्तो मलाई चाहिँ सबैभन्दा भावुक हुन मन लाग्ने त अब दिदीबहिनी पनि ठुला भइसक्यो, बाबा मम्मी सबैभन्दा ठुलो कुरा सबैलाई एउटै टेन्सन छ कि विशाल रायमाझीको बिहे भएन भन्ने टेन्सन छ होइन। मैले चाहिँ दिदीबहिनीलाई र बाबा मम्मीलाई मतलब मैसँग सँगै गराउनु पाएँ। बाबा मम्मीलाई काठमाडौँ आउनु भन्दाखेरि अब काठमाडौँ आफ्नो बस्ने बास छैन, भाडामा बस्न को आउँछ, बुटोल आफ्नो घर हुँदा हुँदै भन्नुहुन्छ होइन। बुटोलमा त्यस्तो धेरै गर्मी छ। अब दिदीबहिनीले काठमाडौँ सङ्घर्ष गरिरहेछन्, बुटोल गएर बस्ने कुरा हुँदैन। र मैले बिहे गरेँ भने पनि कस्तो छ भने यसमा चाहिँ अलि अप्ठ्यारो छ क्या, मतलब बाबा मम्मी बुटोलमा हुनुहुन्छ, बुढा बाबा मम्मी, बाबा मम्मीसँग राख्न आफूले चाहँदा चाहँदै पनि अब बुढाबुढी टाढा टाढा हुँदाखेरि अब एकअर्काको मन दोधार यताउता हुनसक्छ होइन। अनि मैले यहाँ लिएर राख्न पनि घरमा बाबा मम्मी बुढाबुढी छन्, अनि त्यसपछि फेरि देख्नेलाई पनि त्यो के जातिलाई भन्दा देख्नेलाई लाज भन्ने हुन्छ नि, त्यस्तै हुन्छ क्या। मतलब घरमा बाबा मम्मी छोडेर बुढीलाई काठमाडौँ राखेको छ भन्ने टाइपको हुन्छ। त्यही भएर मैले फ्यामिलीलाई सँगै गराउन सक्ने वातावरण भयो भने अलि सहज हुन्थ्यो भनेर यो कुराहरूले भावुक गराउँछ। तर केही लाग्दैन, कुनै दिन पक्कै सफल भइन्छ जस्तो लाग्छ, फेरि खुसी हुन्छु।
बहिनी पनि यति धेरै जस्तै दाइको जस्तै अनुहारमा हाँसो छ, बहिनीको पनि त्यत्तिकै हाँसो छ, अझै दिदीको पनि छ, सबैजनाको छ। तैपनि सोध्न मन लाग्यो हजुरलाई चाहिँ जस्तो यी कुराहरू फ्यामिलीको कुराहरूले चाहिँ कहिलेकाहीँ आफूले आफूलाई चाहिँ एक्लै दाइ जसरी रुनुभएको छ अथवा भावुक बन्नुहुन्छ त्यसरी बन्न मन लाग्छ?
रुन्छु भने रुन त रुन्छु, तर म पनि फ्यामिलीको अगाडि भन्दा एक्लै चाहिँ रुन्छु।
के कारणले रुनुहुन्छ?
यही कारण भन्ने हुनु, जुन बेला पर्छ त्यही बेला रुन्छु नि त।
जस्तो केही सम्झना छ जस्तो यो कारणले एकदम धेरै मन दुखेको कुराहरू त्यस्तो सोध्न मन लाग्यो?
अलि अस्ति एक दिन
के भयो त्यो?
के भएको छ अर्जुन खोलिदिनु त? शून्य शून्य।
तपाईँले त्यो फुसफुस गर्दा नि यहाँ फेरि टिप्छ नि त माइकले।
ए हो र, त्यो काटिदिनु होला।
के भन्दै हुनुहुन्थ्यो?
ए मलाई थाहा भएन, पैसा अभाव भएर भन्नुहुन्छ कि।
होइन है, उज्जा।
अब दिदीलाई पनि सोधौँ न दिदी, जस्तो भाइको सङ्घर्षकालीन यात्राहरू अथवा भाइ जन्मेको दिनहरू त्यो सम्झिँदाखेरि परिवारको खुसी रोदनहरू कस्तो थियो दिदी? अलिकति स्मरण, किन दाइ भाइलाई भन्दा दिदीलाई अलिक बढी थाहा हुन्छ यो कुरा।
दिदीलाई चाहिँ बेसरी थाहा छ त्यो बारे।
एकदमै हाम्रो भाइ जन्मिँदा त सायद भगवान् कृष्ण जन्मिँदा जस्तो महसुस भएको थियो है। भन्छ नि कंसले एउटा कृष्ण भगवान्लाई मार्न नसकेर उम्केको थियो अरे नि, त्यस्तै हाम्रो भाइ जन्मिँदाखेरि हाम्रो फ्यामिली सबै ढाकेको हो। हामी चार चार बहिनी थियौँ, भाइ थिएन। अर्को सानीमा आमा ल्याउने तयारीमा हुनुहुन्थ्यो भने त्यति बेला भाइ जन्मिँदा त हामी घर फ्यामिली मात्रै नभएर गाउँमै एकदमै हर्षित भएको। त्यति बेला चाहिँ हाम्रो गाउँमा पनि एकदमै खसी काटेर है, पन्चे बाजा बजाएर एकदमै रमाइलो गरेर सबैले, मलाई त्यो याद छ कि म त सानो सानै थिएँ है। त्यो भात पकाउने त्यति बेला अब बाहुनीहरूले पकाउनुहुन्थ्यो। त्यो एउटी घम्रिन जेठिया भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पनियो लिएर आएर त्यो पन्चे बाजामा नाचेको मलाई एकदम याद छ।
भनेको छोराको चाहना एकदम धेरै थियो परिवारमा
त्यो अवस्थै त्यस्तै थियो क्या, मतलब त्यो टाइममा चाहिँ। अहिले चाहिँ अब छोराभन्दा धेरै छोरी पाल्ने भइसक्यो बाबाआमालाई होइन, सबै बुझ्ने भइसक्यो, छोराछोरी समान भइसक्यो। त्यो बेलामा चाहिँ वंश धान्नलाई एउटा छोरा अनिवार्य चाहिन्छ भन्ने त्यस्तो समाज थियो नि त
भनेको दिदीले भनेअनुसार चाहिँ यदि छोरा नजन्मेको केसमा चाहिँ अर्को मम्मी ल्याउने सम्मको कुरा भएको थियो।
गाउँमा। हाम्रो बाबालाई चाहिँ अर्को केटी हेर्न नि गएका हुन् अरे हजुरआमाहरू।
त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा चाहिँ?
त्यो क्षण सम्झिँदा त सपना जस्तै लाग्छ। म त त्यति बेला त सानै थिएँ, त्यति बेला त त्यति याद भएन है। अहिले सम्झिँदाखेरि त एकदमै कस्तो के भन्नु,
तपाईँ र मम्मी चाहिँ यो खुसियालीमा चाहिँ मम्मी रोएको क्षण चाहिँ देख्नु भएको छ तपाईँले? किनकि यो खुसीको आँसु आएको चाहिँ
मम्मी रोएको मैले धेरै पटक देखेको छु।
मम्मी रुँदाखेरि आफू पनि रुनु भएको छ।
मम्मी रुँदाखेरि त हामी त रोइन्छ नै होइन। हाम्रो चौथो बहिनी जन्मिँदाखेरि छोरा पाइने भनेर जुन हजुरबाले बिहा गर्न लिएर हिँड्नुभयो नि, त्यति बेला चाहिँ हाम्रो मम्मी एकदमै त्यो थालमा आँसुको धारा परन्जेली रुनु भएको थियो। एकदम याद छ।
कतिको कठिनाइ भयो दिदी हजुर जस्तो बहिनी भाइलाई हुर्काउँदाखेरि, किनकि अलिक बढी जिम्मेवारी तपाईँमा थियो भन्ने पनि थाहा थियो, सुनेको थियो होइन। यी भाइ बहिनीहरूलाई हुर्काउँदाखेरिको त्यो क्षणहरू चाहिँ कतिको गाह्रो भयो, कतिको कठिनाइ भयो?
कठिनाइ त एकदमै थियो नि त्यति बेला। बाबा कान नसुन्ने, अब आमा छोरी छोरी पाई भन्ने, समाजले हेर्ने त्यति बेलाको दृष्टि, अनि बहिरो बाबा, कठिनाइ त एकदमै भयो। मेरो आमाले धेरै सङ्घर्ष गरेर हुर्काउनु भएको यो भाइ बहिनीहरूलाई। म पनि माइली छोरी हो हुन त, माइली छोरी भए पनि भाइ बहिनीलाई हुर्काउँदाखेरि मलाई पनि गाह्रो त एकदमै भयो।
बाबाले कान नसुन्ने त्यो पनि पीडा थियो होला नि।
बाबाले कानले सुन्नुहुन्न, एकदमै पीडा थियो नि त्यो। बाबाले कानले नसुन्दाखेरि आमालाई एकल महिला जस्तै त्यति बेला त्यति साहसी हुनु परेको थियो। मान्छेले हेर्ने दृष्टि भयो है, मान्छेले भन्ने त्यति बेला समाजले कस्तो भन्थ्यो त्यो मैले भन्नभन्दा पनि तपाईँहरूले पनि महसुस गर्न सक्नुहुन्छ।
अबको जस्तो भविष्य चाहिँ जस्तो बहिनीहरूले चाहिँ एउटा हुन त आफ्नो ठाउँमा आफ्नो भाइ बहिनीहरूले आफ्नो ठाउँमा उभिसक्नु भएको छ, भनौँ न आफ्नो भविष्य क्रिएट गरिसक्नु भएको छ, बनाइसक्नु भएको छ। यद्यपि जस्तो उहाँहरूको सपना चाहिँ के पुरा भइदिएको छैन जस्तो लाग्छ आफूलाई चाहिँ?
सपना त जुन आफ्नो बाटो हिँडिरहेछन्, सपना बोकेर हिँडिरहेछन्, त्यस्तो अपुरो त के छैन भन्नु। सबै पागल बनेर हिँड्छु, बनेर हिँड्छु, आफ्नै छाया देख्दा नि झोकिन्छु, गाउँको हल्ला पत्याएर गयौ। हो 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 तिमी बिना बाँच्दिन भन्दा नि मेरो माया लत्याएर गयौ। बनेर हिँड्छु, बनेर हिँड्छु, आफ्नै छाया देख्दा नि झोकिन्छु, गाउँको हल्ला पत्याएर गयौ। हो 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 तिमी बिना बाँच्दिन भन्दा नि मेरो माया लत्याएर गयौ। हो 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 तिमी बिना बाँच्दिन भन्दा नि मेरो माया लत्याएर गयौ। Thank you.
दामी दामी दामी,
कता लगाइदिनु, ल्याउनु ल्याउनु।
अन्तिममा अब अर्जुन सरको एउटा अस्ति भर्खर सार्वजनिक भएको छ एउटा गीत, त्यो गीत सुनौ, सकाकुल भन्ने, शोकाकुल भन्ने, अनि हामी बिदा हुन्छौँ।
साँच्चै पिर त।
धन्यवाद। पछिल्लो समय धेरैले मन पराउनु भयो गीत,
अनि यो स्वप्नमा गाउनुपर्छ यो शोकपीडा गाउने हो, गाउने
यहाँहरूको लागि म गाउने प्रयास गर्छु।
मन गाउने हो।
साँच्चै पीडित आमालाई भन है, स्वर सुको क्या। साँच्चै पीडित आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो, दुनियाँलाई शोकाकुल गराइदिन्छु म। खोज्नेले नभेटुन्, भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। खोज्नेले नभेटुन्, भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। Thank you.
Thank you.
हस्, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद सबैजनालाई। अनि विशेष गरी त विशाल सरको आज जन्मदिन, once again happy birthday to you.
Thank you so much.